फ्युचर मोटर्स हामी अटोमोबाइलमा लामो समय काम गरेको एउटा टिम छौँ। आज विगतमा हेर्ने हो भने हामीले नेपालको सबभन्दा लार्जेस्ट अटोमोबाइल कम्पनीमा काम गरेको मान्छे हौँ हामी। र हामीलाई प्रोसेस, कस्टमर सर्भिस, प्रोडक्टको बारेमा केही हदसम्म पनि हामीलाई नलेज छ। त्यो कारणले हामीले व्यवसाय गर्दै गर्दाखेरि केमा व्यवसाय गर्ने भन्दाखेरि हामीले जेमा हामीले जानिरहेको छौँ त्यसैमा नै व्यवसाय सुरु गरौँ भन्ने हिसाबले एउटा अटोमोबाइल क्षेत्रमा हामीले एउटा टिम बनाएर व्यवसाय सुरु गऱ्यौँ। र आज हामी इलेक्ट्रिकमा नेपालमा इलेक्ट्रिकमा हामी सिजीसँग एसोसिएट छौँ। सिजीको नेटवर्कमा हामी काम गर्छौँ। हामी यहाँ लाहान र इटहरीको एरियामा हामी काम गर्छौँ र हामी नेपालको लार्जेस्ट सेलिङ डिलर, सिजीको लार्जेस्ट सेलिङ डिलर पनि हौँ। हामीले इलेक्ट्रिकमा चाहिँ एउटा फ्युचर देखेको छौँ। एउटा फ्युचर भनेको इलेक्ट्रिक नै हो भन्ने हिसाबले नै हामीले फ्युचर भन्ने वर्ड नाम हामीले सेलेक्ट गरेका हौँ। आजको दिनमा एकदमै डिस्कसनको विषय हो। धेरैजना म आफै पनि भेट्छु, कतिजना होइन अहिले स्टिल इलेक्ट्रिकमा जम्प हुने बेला भइसकेको छैन भन्नुहुन्छ, तर जो मान्छे भन्नुहुन्छ उहाँ ढिलो हुँदै हुनुहुन्छ भन्छु। किनभने आजको दिनमा प्यासेन्जर भेहिकल होस् या कमर्सियल भेहिकल होस्, इलेक्ट्रिक र डिजेल पेट्रोलमा फरक भनेकै तपाईँको चाहिँ आजको दिनमा एउटा कमर्सियल गाडी जुनको वारेन्टी 2 लाख किलोमिटर छ, त्यो 2 लाख किलोमिटरको वारेन्टी पिरियडभरि मात्रै उसले तेलको पैसा बचाउँदाखेरि 34 देखि 35 लाख रुपियाँ बचाउँछ। आजको दिनमा उसले कमर्सियल आइस इन्जिनमा हालेको तेलको पैसा मात्रै जोगाउँदाखेरि पनि 34 देखि 35 लाख रुपियाँ जोगाउँछ भने आदिमा हामीले डिजेल पेट्रोल गाडी रोज्ने कि इलेक्ट्रिक गाडी रोज्ने भन्ने कुरा त यसैले क्लियर गर्छ हामीलाई। किनभने ब्याट्रीको कस्ट हेर्ने हो भने आधाभन्दा पनि कममा हामीको तेलको सेभिङमा हामी भोलि अर्को ब्याट्री किन्न पाउँछौँ र त्यो गाडीमा फेरि अर्को एउटा नयाँ ब्याट्री हाल्ने बित्तिकै गाडी फेरि पहिलेको फर्स्ट स्टेज जस्तै नयाँ हुन आइपुग्छ। किनभने ब्याट्रीको कन्डिसन बाहेक त अरू केही पनि हामीले चेन्ज गर्न पर्दैन, त्यहाँनिर सामान्य कुराहरू हुन्। तपाईँको इक्विपमेन्टहरू नै ब्याट्री र डिजेल पेट्रोलमा धेरै फरक हुन्छ। डिजेल पेट्रोलमा धेरैभन्दा धेरै पार्ट्स युज हुन्छ, इलेक्ट्रिकमा हजुरले लगभग लगभग त्यसको 30% बेसी पार्ट्स युज भएको पाइँदैन। त्यो कारणले गर्दाखेरि कस्ट हजुरको सर्भिसिङदेखि लिएर अपरेसनल कस्ट आदिमा डिजेल र पेट्रोलमा धेरै डिफ्रेन्सेस छ। हामीले काठमाडौँको नम्बर अफ स्कुलहरूलाई गाडी बेचेको छौँ। एउटै स्कुलले 8-9 वटा गाडी पनि हामीसँग लिनुभएको छ। त्यो किन भन्दाखेरि स्कुलको अपरेसन कस्ट कम भएको कारणले गर्दा। स्कुलमा तेलको लिमिटेसनै छैन, कति तेल हाल्ने, ड्राइभरले कति एक्सपेन्सेस देखाइरहेको छ, स्कुलले कति कस्ट आइरहेको छ, त्यसको लिमिटेसनै छैन। त्यो कारणले पनि आजको दिनमा स्कुलहरू इलेक्ट्रिकमा जम्प भइरहेको छ, जहाँ कि फिक्स छ, चार्ज गर्ने चलाउने। यस्तो छ सर, अब हजुरको आजको दिनमा इलेक्ट्रिक गाडीको ट्रेन्ड, इलेक्ट्रिक गाडीको पर्फर्मेन्स आज दिनमा हामीले हेर्नुभयो भने हामीले लगभग 1.5 वर्ष भयो यहाँबाट गाडी बेच्न सुरु गरेको हो। एउटा कमर्सियल भ्यानले, 11 सिटर भ्यानले 1,25,000 किलोमिटर चलाउँदाखेरि उसको ब्याट्री क्यापेसिटी अझै पनि 91% छ। 91% ब्याट्री क्यापेसिटी उसको बाँकी नै छ अझै 1,25,000 चलाउँदाखेरि। उसले एउटा ब्याट्री हाराहारी 3.5 लाख 4 लाख किलोमिटरसम्म चलाउन सक्छ। त्यो भनेको हजुरको सेभिङ हेर्नुहोस्, किनभने जब चल्छ तब तेल खर्च हुन्छ, ब्याट्रीमा कस्ट सेभिङ हुन्छ। 3 लाख चल्छ भने 3 लाख किलोमिटरलाई हजुरले फ्युलमा कन्भर्ट गर्नु भने 40 लाखभन्दा माथिको सेभिङ आउँछ। आज दिनमा इलेक्ट्रिक हामीले जति डिस्कसन हजुरले उठाउनु भएको कन्सर्न एउटा ब्याट्रीको डिस्पोजलको कुराहरूलाई त्यो अलिकति सिरियस इस्यु रहला, त्यसलाई सरकारले कसरी लान्छ, एउटा इम्पोर्टरहरूले कसरी लान्छन् भन्ने कुराहरू त्यो अझै डिस्कसनको विषयहरू होला। तर जुन हिसाबले फ्युलको सेभिङ भइरहेको छ, जुन हिसाबले आज दिनमा पैसा बाहिर जाने पैसा हाम्रो देशमै सेभिङ भइरहेको छ, नेपालको चार्जिङको नेटवर्क हेर्नुभयो भने हामीले नै 150वटा चार्जरभन्दा बेसी इन्स्टल गरिसकेको छौँ। त्यसको रेभेन्यू हेर्नुहोस् आजको दिनमा, होइन, एउटा इलेक्ट्रिक गाडीको रेभेन्यू हेर्नुहोस्, पैसा बाहिर जाने, जुन पैसा बाहिर जान्थ्यो त्यो पैसा हाम्रो देशमा रहिरहेको छ। अझ हाम्रो हाइड्रो पावरहरू उत्पादन गर्नलाई व्यवसायहरू तातेर लागिरहेका छन् इलेक्ट्रिकको उसले गर्दाखेरि, जुन हाम्रो देशको ठुलो इकोनोमी नै इलेक्ट्रिक यो हाइड्रो र टुरिज्मले धान्छ। नेपालको बाटोको कुरा गर्नुभयो, नेपालमा अलमोस्ट धेरै बाटोहरू पिच भइसकेका छन्। हामीले यहाँबाट ओखलढुङ्गा सोलु जाने बाटो हेर्नुहोस्, सिन्धुली बर्दिवास जाने बाटो हेर्नुहोस्, तपाईँले लाहान जाने बाटो हेर्नुहोस्, बुटोल जाने बाटो अहिले यो ट्रान्जिट फेजमा भएको भएर अलिकति डिस्टर्बेन्स होला, पोखराको बाटो केही डिस्टर्बेन्स होला। सर्टेन टाइम पछाडि हेर्नुहोस्, तपाईँको इलेक्ट्रिक जतिको बेस्ट र सहज यात्रा अरू कुनै गाडी हुनै सक्दैन। अहिले हेटौँडा बल्खुको बाटोमा हामीले इलेक्ट्रिक गाडीको लागि अप्रोच गरिरहेको छौँ, जहाँ मान्छेहरूको भिड बढिरहेको छ, जहाँ खर्च बच्छ, जहाँ सेभिङ बेसी हुन्छ। आदिमा एउटा विदेश जाने मान्छे एउटा हामीसँग आएर स्वरोजगार भएर गाडी चलाइरहेको छ। त्यो त हामी कहाँ गर्व गर्छौँ भने एउटा श्रममा जान आँटेको मान्छे पनि कमसेकम देशमै गाडी चलाएर खाइरहेको छ आफ्नो परिवारसँग बसेर। यो कुरो पनि हामीले बिर्सिनु हुँदैन, किनभने इलेक्ट्रिक डिजल पेट्रोल गाडीमा त उसले कमाएर किस्ता तिरेर घर परिवार चलाउने स्थिति नै छैन आज दिनमा, जुन इलेक्ट्रिकमा छ। इलेक्ट्रिकको डेली अपरेसनल कस्ट हेर्नुहुन्छ भने 700-800 रुपियाँभन्दा बेसी छैन। सर्भिसिङ कस्ट महिनाको हेर्नुहुन्छ भने 5-7 हजार रुपियाँभन्दा बेसी छैन। त्यो हिसाबले त हामीले इलेक्ट्रिक र पेट्रोललाई त, पेट्रोल डिजललाई त सहज रूपमा छुट्याउन सक्छौँ। मसँग हामी हिजो हामीले बेचेको हजारौँ सुमोहरू आजको दिनमा हामीसँग एक्सचेन्जमा आइरहेको छन्, जुन अपरेसनमा धान्न सकिरहेको छैन। 7-8 हजारभन्दा बेसी सुमो मार्केटमा हामीले नै बेचेको छौँ। त्यो सुमोहरू आजको दिनमा एक्सचेन्जमा आइरहेको छ हामीसँग। भ्यालु, पुरानो सुमोको भ्यालुहरू दिन प्रतिदिन घटिरहेको छ यो इलेक्ट्रिक गाडीको चामले गर्दाखेरि। जबसम्म हामीले अपरेसन गर्दैनौँ नि, तब यो ठिक र बेठिक जज गर्न भनेको चाहिँ त्यो एकदम गलत कुरा हो क्या सर। आजको दिनमा हामीले अपरेसन गरेर एउटा हामीले नेटाको वारेन्टी 8 वर्ष 1.5 लाख किलोमिटर दिन्छौँ। एउटा साधारण मान्छेले एउटा गाडी 1 लाख किलोमिटरभन्दा बेसी चलाएको पाइएको छैन आज दिनमा। सम्भवतः एउटा मान्छेले 1 लाखभन्दा बेसी कुदाउँदैन आफ्नो दुई यो एउटा गाडीको टाइम पिरियडभरि। 3 वर्ष एभरेज हेर्नुहुन्छ भने एउटा मान्छेले गाडी चलाउने भनेको 3 इयर्स हो। 3 इयर्सपछि उसले एक्सचेन्ज गर्छ, छोरालाई दिन्छ, वाइफलाई दिन्छ, छोरीलाई दिन्छ, उसले अर्को गाडी किन्छ। अब यो कन्टेक्समा हेर्नुहुन्छ भने हामीले इलेक्ट्रिक गाडीको लागि त काहीँ पनि अन्याय छैन। कस्ट उसले 3 वर्षमा राम्रो पैसा सेभिङ गर्छ, त्यो पनि त्यस पछाडि आफ्नो गाडी घरको अरू कुनै सदस्यलाई दिन सक्छ। जबकि ब्याट्री पर्सेन्टेज हेर्नुहुन्छ भने लगभग 90% बाँकी नै रहन्छ। नेपालको काठमाडौँमा हेर्नुहुन्छ भने हामीले वर्षमा कति 10,000 किलोमिटर पनि हामी गाडी चलाउँदैनौँ। त्यो हिसाबले हामीले किन इलेक्ट्रिक नलिने, किन इलेक्ट्रिक बेस्ट होइन भन्ने कुनै उयो शब्दै छैन सर यसमा। तपाईँको डिजेल पेट्रोलको जमात पनि छ, डिजेल पेट्रोलको इम्पोर्टरहरू पनि बिजनेस गरिरहनु भएको छ। यो भाइब्स, यो चाहिँ तपाईँको चाहिँ मेसेजहरू त्यहाँबाट पनि आइरहेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि इलेक्ट्रिकमा हामीले जहाँ इलेक्ट्रिक चलाइरहेको छौँ, दिन प्रतिदिन हामी देशको पैसा बाहिर जान बचाइरहेको छौँ र आफ्नो खर्च बचाइरहेको छौँ। तेल किन्नुपर्नेको पीडा हामीलाई हिजो हामीले कति घन्टा लाइन बसेर तेल हालेको स्थिति होइन र। हामीले इलेक्ट्रिक गाडीलाई प्रमोट गर्दै गयौँ, नम्बर अफ भेहिकल बढ्दै गयो भने त हाइड्रो पावर बढ्दै जान्छ, आफ्नै देशको इलेक्ट्रिक प्रोडक्सन गर्ने हो। अनि त्यस पछाडि आफ्नै देशको हामीले बाहिर बेच्नुपर्ने इलेक्ट्रिसिटी यहीँ कन्जप्सन हुन्छ, पैसा यहीँ बच्छ, पर क्यापिटल इन्कमहरू बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि त हामीले सहज रूपमा भन्न सक्छौँ क्या सर, आज दिनमा हामी किन चाहिँ इलेक्ट्रिकमा जानुपर्छ भन्ने कुराको त्यसमा विवादै छैन भन्छु। आजको दिनमा सर हामीले हिस्ट्री हेरौँ, इन्टरनेसनल्ली पनि हामी गुगलबाट हरेक कुराहरू हेर्न सक्छौँ। इभीमा आगो लाग्ने भनेको चाहिँ केयरलेसको कारणले मात्रै हो। हजुरले न्याकेट तार युज गरेर चार्जिङ गर्नुभयो होइन, तपाईँले चाहिँ एकदम लुज वायरहरू युज गरेर चार्ज गर्नुभयो, तपाईँले आफ्नो प्रोसिड्युरलाई, चार्जिङको प्रोसिड्युरलाई पुरा नगरिकन गाडी चार्जमा हाल्नुभयो भने मात्रै आगो लाग्छ। नत्र भने मैले यो आउटलेटबाट मात्रै आजको दिनमा 1.5 वर्षमा 500वटा गाडी बेचिसकेँ। कुनै पनि गाडीमा एक्सिडेन्ट हुँदा पनि त्यस्तो त्यो आगलागी हुने, मान्छेलाई अप्ठ्यारो पर्ने स्थिति आएको छैन सर। यो कुरा चाहिँ हाम्रो धेरै भ्रमहरू मार्केटमा छन्। यो गाडी ठोकिँदा एकदमै आगो लाग्ने होइन, हाई भोल्टेज पावर हुन्छ, त्यसको गाडीको पनि इन्जिनियरहरूले डेभलप गरेको प्रडक्ट हो। आदिमा तपाईँको हेर्नु भने केयरलेस बाहेक मैले यो इलेक्ट्रिक गाडीमा आगो लागेको भेटेको छुइनँ। तपाईँले हेर्नुभयो होला एउटा त्यो न्युज आएको थियो अस्ति नै, त्यो पनि न्याकेट वायरमा चार्ज गरेको कारणले आगो लागेको त्यो गाडी। किनभने तपाईँले आफ्नो चार्ज गर्नुपर्ने प्रोसिड्युरलाई फलो नगरिकन चार्ज गर्नुभयो भने केही सर्ट सर्किटहरू हुनसक्छ। त्यो त हाम्रो गल्ती हो कि प्रपरली हामीले चार्जिङ सेटअप गर्न नसकिकन चार्ज गर्नुभयो भने त्यो हुनसक्छ। तपाईँले बुझ्नु पऱ्यो कसरी चार्ज गर्ने, चार्जिङ प्रोसिड्युर के हो, कति एमएमको वायर युज गर्ने, त्यो सबै कुराहरू युज नगरिकन गर्नुभयो भने चाहिँ त्यो टेक्निकल समस्याहरू हुन सक्छन्। तर हामीले यहाँबाट बेचेको कमर्सियल भ्यान, नेटा र प्यासेन्जर गाडीहरूमा आजसम्म मैले समस्या भोगेको छुइनँ सर। म टाटामा विगत 8-9 वर्ष काम गरेँ, धेरै कुराहरू हामीले भोग्यौँ, धेरै कुराहरू देख्यौँ, धेरै समस्याहरू भोग्यौँ, प्रडक्टदेखि लिएर मेन्टेनेन्सदेखि लिएर नेटवर्कदेखि लिएर। तर यो 1.5 वर्षको अन्तरालमा सर 500वटा गाडी बेच्दा पनि हामीले कुनै सिरियस इस्युहरू फेस गर्नु परेको छैन। अर्को कुरा हजुरले सर्भिसको कुरा गर्दै हुनुहुन्थ्यो। हामी यहाँ लाहान र इटरीमा आउटलेट राखेर बसेको छौँ। हाम्रो तिनटै आउटलेटमा सर्भिस छ। तपाईँले भक्तपुरको, काठमाडौँको नेटवर्कबाट पूर्वको कुनै पनि कुनामा पुगुन्जेलसम्म तपाईँले सर्भिसको कुनै पनि समस्या भोग्नु पर्दैन। हामीले सेल्स मात्रै गर्दैनौँ, बेच्ने मात्रै काम गर्दैनौँ। बेच्नलाई त एकचोटि बेच्ने त्यसपछि बन्द गर्ने भन्ने ट्रेन्ड होला। हामी यो बिजनेसमा विगत 10-12 वर्षदेखि छौँ। त्यो कारणले सेल्स, सर्भिस र स्पेयर पार्ट्सलाई प्यारालली लिएर नजाने हो भने लङ टर्म सस्टेन गर्न सकिँदैन। त्यो भएर हामीले स्ट्रक्चरल डेभलपमेन्ट सँगसँगै लगेको छौँ। लाहानमा सर्भिस र सोरुम दुवै छ, इटेरीमा बक्स सोरुम, हाई प्रो तपाईँको रेन्जको सोरुम प्लस सर्भिस सेन्टर छ। काठमाडौँमा हामीले भक्तपुरमा सर्भिस सेन्टर र सोरुम दुवै छ। पार्ट्स हामीसँग उति नै एभाइलेबल छ। त्यो कारणले यो अन्नेसेसरी गफ मार्केटका पार्ट्स पाइँदैन, यो हुँदैन, त्यो हुँदैन, आगो लाग्छ, यो चाहिँ सब वाहियात गफ हो। रिसेल भ्यालु हजुरले हेर्नुभयो भने यो गाडी मार्केटमा कति छ, कति नम्बर अफ भेहिकल मार्केटमा छ भन्ने कुराले रिसेल भ्यालु डिटरमाइन गर्ने हो। इलेक्ट्रिकमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ सर। यो इलेक्ट्रिकमा चाहिँ हजुरले भोलि बेच्न आउँदा हजुरको ब्याट्री पर्सेन्टेज कति छ, कतिको हजुरको ब्याट्री पर्सेन्टेज बाँकी छ, गाडीको कन्डिसन कस्तो छ, मोटरको कन्डिसन कस्तो छ, त्यसले डिटरमाइन गर्छ रिसेल भ्यालु। रिसेल भ्यालु हुँदै नहुने भन्ने कुनै प्रोडक्टको पनि हुँदैन सर। रिसेल भ्यालु हजुरको प्रोडक्टको स्ट्रेन्थ के छ, कति पर्सेन्टेज अफ ब्याट्री छ, त्यो अनुसार हजुरको भ्यालु डिटरमाइन हुन्छ। यस्तो छ सर, हामी एकदमै अटोमोबाइलको मान्छे हो सर। हामी हेर्नुहुन्छ भने एउटा टिम छ हाम्रो, यो टिमको जिन नै अटोमोबाइल हो। त्यो कारणले गर्दाखेरि हामीले अब अटोमोबाइलमा चाहिँ अटोमोबाइलमै हामी काम गर्छौँ। हाम्रो एक्सटेन्सनहरू भइरहेको छ, हामीले अरू डिस्ट्रिब्युसनको कामहरू पनि गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि हामी नेटवर्कहरू बढाउँदैछौँ होइन। अब फ्युचरमा भोलिको दिनमा हामीले अब काम गर्दै जाँदाखेरि अब बिजनेसलाई एक्सटेन्ड गर्दै जाने हो, त्यसको वेहरू फरक पर्ला, तर हामी बिजनेसलाई वाइड रेन्जमा लाँदै जान्छौँ। अब हाम्रो मेजर अब्जेक्टिभ भनेको आजको दिनमा हामीले कस्टमरलाई हाम्रो सर्भिस, सेल्स र स्पेयर पार्ट्स, यो हामीले बेचेको कस्टमरहरूलाई हामीले उहाँहरूले हाम्रो 45,50,000 हाल्नुभएको गाडीको सर्भिस दिने उद्देश्य हाम्रो प्राइम हो अहिले यो वर्ष। त्यस पछाडि हामीले यसलाई एक्सटेन्सन गर्दै लान्छौँ र नेटवर्कहरू, पार्ट्सको नेटवर्क, सर्भिसको नेटवर्कहरू पनि हामी बिबिचमा बढाउँदै जान्छौँ र यसलाई व्यापक रूपमा कस्टमरको सुविधाहरू उपलब्ध गराउँदै जाने नै हाम्रो उद्देश्य हो। अब हामीले किनिसक्नु भएको मान्छेहरू मैले आज हरेक दिन भेट्छु, हरेकजना कस्टमरहरूसँग यहाँ चार्जरमा चार्ज गर्न आउनुहुन्छ, कस्तो छ गाडीको पर्फर्मेन्स, कमाइ कस्तो छ, मेजर कुरा कमाइ कस्तो छ। किनभने इभी भ्यान यो इलेक्ट्रिकमा लिने भनेको कमाइको लागि हो। त्यो कारणले कमाइ कस्तो छ, मान्छेको मोबिलिटी पनि कम हुँदै गएको छ। अहिले स्थानीय तहले गर्दाखेरि काठमाडौँ आउनुपर्ने कामहरू कम हुँदै गएको छ, त्यो हिसाबले मान्छेको मोबिलिटीहरू पनि अलिकति कम छ। त्यो सँगसँगै मान्छेको मोबिलिटी कस्तो छ, तपाईँको कमाइ कस्तो छ, गाडीले कति कमाइरहेको छ कि छैन, ब्याङ्क इभन हामी ब्याङ्कलाई पनि सोध्छौँ किस्ता आएको छ कि छैन। किनकि आजको दिनमा ब्याङ्क, कस्टमर र हामी बिजनेस होल्डरहरू चाहिँ एउटा चेन जस्तो भएको छौँ। हामी तिनैजनाले आफ्नो पोर्टफोलियो, आफ्नो बिजनेस सेक्टरमा हामी सबैजना सेक्योर छौँ कि छैन त भन्ने कुरा चाहिँ मेजर हो। आजमा ब्याङ्किङ सेक्टरमा हामीले जहाँ फाइनेन्स गरेको छौँ त्यहाँ पैसा आएको छ कि छैन, किस्ता आएको छैन भने हामीले केही सपोर्ट गर्नुपर्ने छ कि छैन, तपाईँको चाहिँ कस्टमरले कमाइरहेको छ कि छैन, कस्टमरको बिजनेस कसरी चलिरहेको छ। हामीसँग हरेक कस्टमरहरू दुईवटा गाडी थप्न आइरहनु भएको छ।
एउटा लाने मान्छे अर्को पनि गाडी किन्छु भनेर लगभग हामीसँग 20% रिपिटेड कस्टमर हुनुहुन्छ। त्यो कारणले अबको दिनमा जो मान्छेहरू आइस चलाइरहनु भएको छ, जो मान्छेहरू सुमो चलाइरहनु भएको छ, जो मान्छेहरू विङ्गर चलाइरहनु भएको छ, अथवा जो मान्छेले आइस गाडी चलाइरहनु भएको छ, डिजेल पेट्रोल गाडी चलाइरहनु भएको छ, उहाँहरूलाई म चाँडोभन्दा चाँडो इलेक्ट्रिकमा स्विच गर्नुहोस् भन्छु। किनभने दिन प्रतिदिन त्यो गाडीहरू एब्सोल्युट हुँदै गइरहेको छ, त्यसको भ्यालु डिग्रेड हुँदै गइरहेको छ। त्यो कारणले आउनुहोस्, इलेक्ट्रिकलाई लिएर अझै राम्रो आफ्नो व्यवसायहरू बढाउनुहोस्, आफ्नै राम्रो आम्दानी गर्नुहोस्। ट्राभल एन्ड टुरहरूले एकदम इलेक्ट्रिक बढाइरहेको छ, जहाँ उनीहरूको अपरेसन एकदम राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबै अहिले लिनुभएकालाई राम्रोसँग कमाउनुहोस्, इलेक्ट्रिक गाडीलाई अलिकति ध्यानपूर्वक चलाउनुहोस्, चार्जिङ गर्दाखेरि सुरक्षित गर्नुहोस् र अब अरू व्यवसायी जो अब आउन खोज्दै हुनुहुन्छ उहाँहरूलाई चाँडोभन्दा चाँडो इलेक्ट्रिकमा जम्प हुनुहोस् र आफ्नो बचत डबल गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।